जनआन्दोलनबाट जननिर्वाचित प्रधानमन्त्री शेख हसिनाको सत्ता बहिर्गमनपछि गठित अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसको नेतृत्वमा बंगलादेशमा भोलि पहिलो संसदीय निर्वाचन हुँदैछ। यो निर्वाचन विद्यार्थी विद्रोहको कारण पूर्व प्रधानमन्त्री शेख हसिनाले देश छोडेपछि करिब 1.5 वर्षपछि हुन लागेको हो। निर्वाचनको तयारीका लागि सुरक्षा कडा पारिएको छ। यद्यपि हिंसाको सम्भावना व्यक्त गरिएको ढाका ट्रिब्युनले उल्लेख गरेको छ। मतदान बिहान 7:30 देखि बेलुकी 4:30 बजेसम्म हुनेछ। यो निर्वाचन इभीएमबाट नभई मतपत्र मार्फत हुनेछ र एकसाथ दुईवटा भोट दिने व्यवस्था छ, एक संसदीय निर्वाचनका लागि र अर्को रेफरेन्डमका लागि। निर्वाचन आयोग मतदान समाप्त भएपछि गणना प्रक्रिया सुरु गर्नेछ र 13 फेब्रुअरीमा परिणाम घोषणा हुनेछ। जातीय संसद बंगलादेशको संसदमा कुल 350 सदस्य हुन्छन् र तिनको कार्यकाल 5 वर्षको हुन्छ। तर जनताले आफ्ना निर्वाचन क्षेत्रका लागि केवल 300 सदस्य मात्र छान्छन्, जहाँ बढी भोट पाउने सदस्यले सिट जित्छ। बाँकी 50 सिट महिला प्रतिनिधिका लागि आरक्षित छन् र अनुपातिक प्रतिनिधित्वको आधारमा 300 सदस्यका भोट अनुसार चयन गरिन्छ। उदाहरणका लागि यदि सत्तारूढ पार्टीले संसदको 60% प्रतिनिधित्व गर्छ भने 50 मध्ये 30 महिला प्रतिनिधि पाउनेछन्, बाँकी विपक्षी र अन्य पार्टीले पाउनेछन्। यसपटक 299 सिटका लागि मतदान हुनेछ। छानिएका 300 सदस्य मध्ये कुनै पनि पार्टी वा गठबन्धनसँग कम्तीमा 151 सिट हुनुपर्छ, किनकि महिला आरक्षित 50 सिट पछि चयन हुने भएकाले सरकार बनाउनमा तिनीहरूको भूमिका हुँदैन। मुख्य प्रशासक मोहम्मद युनुसको नेतृत्वमा बंगलादेशको अन्तरिम सरकारले जुलाई नेसनल चार्टरका लागि नेसनल रेफरेन्डम गर्नेछ। यस फ्रेमवर्कमा 25 भन्दा बढी राजनैतिक पार्टीहरूले हस्ताक्षर गरेका छन्, जसमा बंगलादेश नेसनलिस्ट पार्टी र जमाते इस्लामी जस्ता ठूला पार्टीहरू पनि छन्। आम निर्वाचनसँगै जनताले जुलाई नेसनल चार्टरको रेफरेन्डममा पनि भोट दिनेछन्। सांसदको लागि मतदानको लागि सेतो मतपत्र दिइनेछ भने रेफरेन्डमको लागि गुलाबी मतपत्र दिइनेछ। नेसनल चार्टर एउटा कानुनी वा राजनीतिक फ्रेमवर्क हो, जसले देशको प्रशासनिक, संवैधानिक वा राजनीतिक संरचना तय गर्ने उद्देश्य राख्छ। यसलाई अटोक्रेटिक संरचना हटाउन र लोकतान्त्रिक सुधार लागू गर्न डिजाइन गरिएको छ। जनतालाई सिधै सोधेर हो वा होइन भोट दिने प्रक्रिया हो। यसबाट जनमत प्राप्त हुन्छ कि जनता उक्त चार्टरलाई स्वीकार्छन् कि अस्वीकार गर्छन् भन्ने छिनोफानो हुनेछ। चुनावमा मुख्य दुई गठबन्धन बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी र यसको 10 पार्टीको गठबन्धन, यस्तै जमाते इस्लामी र यसको 11 पार्टीको गठबन्धन, जसमा नेसनल सिटिजन पार्टी पनि समावेश छ। बीएनपीको नेतृत्व दिवंगत पूर्व प्रधानमन्त्री खालिदा जियाको छोराले गर्दैछन् र शफिकुर रहमान जेआईबी गठबन्धनको नेतृत्व गर्दैछन्। जातीय पार्टीको प्रमुख जीएम कादरले 18 पार्टीको गठबन्धन नेसनल डेमोक्रेटिक फ्रन्टको नेतृत्व गर्दैछन्। त्यसपछि डेमोक्रेटिक युनाइटेड फ्रन्ट लेफ्ट गठबन्धन हो, जसमा कम्युनिस्ट पार्टी र सोसियलिस्ट पार्टी समावेश छन्। बीएनपी 288 सिटमा, जेआईबी 298 सिटमा र इस्लामी आन्दोलन 253 सिटका लागि चुनाव लड्नेछ। सर्वेक्षण अनुसार बीएनपी 33% मतसहित अघि देखिएको छ। बंगलादेशमा कुल 127 मिलियन मतदाता छन्। 59 दर्ता भएको पार्टी र 2028 उम्मेद्वार चुनावी मैदानमा छन्, जसमा 249 स्वतन्त्र उम्मेद्वार छन्। 2024को बंगलादेश निर्वाचनमा शेख हसिना नेतृत्वको अवामी लीगले स्पष्ट बहुमतमा जित हासिल गरेको थियो। त्यस समयमा बीएनपीले आफ्ना साना साझेदार सहित चुनाव बहिष्कार गरेको थियो। मतदान दर 40% थियो। अगस्त 2024मा विद्यार्थी विद्रोहका कारण शेख हसिना सरकार पतन भयो र मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। यसपछि अवामी लीगलाई 2026को निर्वाचनमा भाग लिन रोक लगाइएको छ। मृत्युदण्डको सजाय सुनाएकी हसिना भारतमा निर्वासित छिन् भने उनका दलका केही शीर्ष नेता पक्राउ परेका छन्, कतिपयले देश छाडेका छन्। अवामी लीगका कार्यकर्ताहरूले समय समयमा विरोध प्रदर्शन गर्दै आएका छन्।